नमस्ते, म उमेश परियार, जर्नलिस्ट एसोसिएसन अफ कालेबुङको महासचिव, अनि मसित हुनुहुन्छ प्रेसिडेन्ट मनोज बोगटी, भाइस प्रेसिडेन्ट नरेन्द्र तामाङज्यू अनि सहसचिव अमृत खातीज्यू। गत 16 मईको दिन एसोसिएसनको हाम्रो एउटा सभा बसेर पुरानो कमिटी विघटन गरेर नयाँ कमिटी निर्माण गरेको थियो। यो नयाँ कमिटीको आज कार्यकारी समितिको पहिलो बैठक एसोसिएसनकै अब यो खुल्न लागिरहेको नयाँ कार्यालयमा हामी यो सभा गरिरहेका छौँ। विशेष आज हामीले दुईवटा एजेन्डाहरूमाथि सङ्गठन व्यवस्थापन र सम्बन्ध विस्तारमाथि आज हामीले बैठक सम्पन्न गऱ्यौँ। यस बिचमा यसै महिनाभित्र, यसै महिनाको अन्ततिर हामी नयाँ कार्यालय, सङ्गठनको नयाँ कार्यालय, एसोसिएसनको नयाँ कार्यालय हामीले ठिक नोभेल्टी सिनेमा हलकै अघिल्तिर हामीले यो भेटेका छौँ। अनि यहीँ नै यस कार्यालय बनाएर एउटा रेन्टमा हामीले चलाउने निधो गरेका छौँ। यसको उद्घाटन हामीले यसै महिनाको अन्तिम दिन हामीले सोचेका छौँ। तपाईँलाई सबैलाई हामी निमन्त्रणा गर्छौँ। र यसबिच जति पनि यो कामकाजहरू छ भित्र, यो अफिसहरू निर्माण गर्नुपर्ने धेरै कामहरू छ, रङपचरा गर्नुपर्ने, यो बिच हामी यो काम सकिसकेपछि तपाईँहरूलाई हामी आधिकारिक रूपमा जनाउँछौँ। त्यसपछि जति पनि पत्रकार सम्मेलनहरू हुन्छ, प्रेस कन्फरेन्सहरू हुन्छ, व्यक्तिगतदेखि लिएर दलगत विभिन्न यस्ता कुराहरू जुन समाचार मार्फत तपाईँहरूले पस्किन चाहनुहुन्छ भने अब उपरान्त यस ठाउँमा आएर ऋषि रोड कालेबुङ 9 माइल स्थित नोभेल्टी सिनेमा हलको ठिक अघिल्तिर जर्नलिस्ट एसोसिएसन अफ कालेबुङको नयाँ कार्यालय खोलिनेछ। उद्घाटनपछि तपाईँहरूले यहीँबाट आएर प्रेस कन्फरेन्स गरेर गर्नु सक्नुहुनेछ। र जम्मै विभिन्न विषयमाथि आज छलफल गरियो। त्यो जम्मै कुराहरू मैले तपाईँहरूलाई यहाँ बताइबस्नु परेन, पछि फेरि हामी जनाउने नै छौँ। र आज यस सभापछि एउटा मूल विषयमाथि पनि यहाँ छलफल गरिएको छ, जुन विषय चाहिँ आज एउटा सामाजिक सञ्जालमा एउटा जुन विषय अघि आइरहेको छ, त्यो विषयमाथि हाम्रा प्रेसिडेन्ट मनोज बोगटीज्यूले यहाँहरू समक्ष अघि राख्नेछन्।
नमस्ते, म मनोज बोगटी, जर्नलिस्ट एसोसिएसनको चाहिँ अध्यक्ष। कालिम्पोङको पत्रकारिताको एउटा सुन्दर इतिहास छ। पत्रकारहरूलाई चाहिँ गणतन्त्रको चौथो स्तम्भ भनिन्छ अनि पत्रकारहरूसँग ठुलो रेस्पोन्सिबिलिटी पनि छ। त्यो सँगसँगै समाजको पनि पत्रकारितालाई बचाउने, पत्रकारहरूको चरित्रलाई बचाउने, उनीहरूको काम गर्ने शैलीलाई संरक्षण गर्ने इत्यादि कुराहरूमा पनि समाजको पनि उत्तिकै रेस्पोन्सिबिलिटी छ। तपाईँहरूलाई थाहा छ, कालिम्पोङको पत्रकारिता यस्तो पत्रकारिता हो जसले अरू ठाउँहरूभन्दा अलग्गै एउटा पहिचान बनाएर राखेको छ। यहाँ धेरै ठुला ठुला नेताहरू पनि आउन र पत्रकार सम्मेलन गर्नदेखि अलिकति भए पनि हिचकिचाउने किसिमको परिस्थिति कालिम्पोङको पत्रकारहरूले बनाएको छ। यसको मतलब यो होइन कि कालिम्पोङको पत्रकारहरूसँग डराउँछन् भन्ने पनि होइन, तर जुन इथिक्स, पत्रकारिताको इथिक्स छ, त्यो इथिक्सलाई चाहिँ कालिम्पोङको पत्रकारले जहिले पनि शिरोपर गरेर अनि पत्रकारिताको मर्यादालाई बचाउने काम गरेको छ। तर हामी समाजमा यस्ता घटनाहरू पनि देखिरहेका छौँ। जर्नलिस्ट एसोसिएसन मार्फत पनि यस्ता सदस्यहरूले धेरै गुनासाहरू गरिरहेका छन्। त्यो सम्बन्धमा म तपाईँहरूलाई केही कुराहरू बताउन चाहन्छु। कालिम्पोङमा दुईवटा पत्रकारहरूसँग सम्बन्धित संस्थाहरू छ। एउटा जर्नलिस्ट एसोसिएसन अफ कालिम्पोङ हाम्रो भइगयो, अर्को चाहिँ प्रेस क्लब छ। यी दुईवटा संस्था अन्तर्गत रहेका कुनै पनि पत्रकार है, उहाँहरूले चाहिँ पत्रकारिताको मर्यादादेखि बाहिर गएर कुनै पनि काम गरिरहेको छ, यदि तपाईँहरूलाई त्यस्तो लागेको छ भने सबैभन्दा पहिला तपाईँहरूको कर्तव्य बन्छ कि एसोसिएसनमा तपाईँहरूले एउटा गुनासो दर्ता गरिदिनु होला। यदि हामीसँग आबद्ध रहेका कुनै पनि पत्रकारहरूले कुनै पनि यस्ता गतिविधि गरेको छ जो चाहिँ पत्रकारिताभन्दा बाहिर छ भने हामी उनीहरूलाई दण्डित गर्ने काम गर्छौँ। किनभने यहाँनिर विकास छेत्री कालिम्पोङ केयर संयोजक, कालिम्पोङ केयरको संयोजकले हिजो मात्रै पनि एउटा पोस्ट हालेको यहाँ हामीलाई गुनासो आयो। उहाँले त्यहाँ लेख्नु भएको रहेछ, हाम्रो कालिम्पोङमा भ्रष्टाचार बढेको अनि भ्रष्टाचारीले भ्रष्टाचार फैलाउनु साकार भएको कतिपय कारण चाहिँ पत्रकारिताको नाममा व्यवसाय गर्ने कतिपय तुच्छ प्रेस मिडियाका साथीभाइहरूको कारणले गर्दा हो भन्न गलत नहोला। हरेक कुकर्मको हाडी भरिन्छ र पैसामा बिक्ने कतिपय पत्रकारहरूको पनि दुर्दशा चाँडै देख्न पाइन्छ भनेर उहाँले लेख्नुभएको छ। यो उहाँको गुनासो एकदम जायज छ, ठिक छ, तर समस्या के पर्यो भने को पत्रकार हो? किनभने दुईवटा पत्रकारसँग सम्बन्धित संस्थाहरू छ, ती संस्थाहरूसँग आबद्ध पत्रकारहरू छन्। यहाँ कसैको पनि नाम नतोकिएको हुनाले यहाँनिर कालिम्पोङको जुन मर्यादित पत्रकारिता छ यो नै के अरे सन्देहमा पर्ने किसिमको परिस्थिति बन्यो यो स्ट्याटसले। मलाई यो स्ट्याटस खराब लेख्यो, उहाँले गलत लेख्यो भन्नु छैन, तर अब उपरान्त चाहिँ विकासजी लगायत समाजका सबै तबकालाई हामी यो बताउन चाहन्छौँ कि यस्तो किसिमको जसले पनि काम गर्दैछ, जस्तो विकास छेत्रीले यहाँ बताइरहनु भएको छ भने कि त उहाँले नाम र उहाँको मिडिया हाउसको नामै तोकेर लेखिदिनु होला। त्यसो गर्दाखेरि चाहिँ फलाना फलानाले यस्तो यस्तो काम गरेको रहेछ भनेर प्रष्ट हुन्छ र समाजले नै पत्रकारमाथि त्यही किसिमको मूल्याङ्कन गर्छ। तर यो यसरी नाम नलेखिकन गर्दाखेरि चाहिँ कालिम्पोङको पत्रकारलाई हेर्ने जुन चाहिँ दृष्टिकोण छ त्यो दृष्टिकोण खराब हुन्छ कि भन्ने हामीलाई सम्भावना बढ्यो। त्यसकारणले यदि यस्तो किसिमको कुनै पनि गतिविधि जसले भ्रष्टाचार गर्दैछ, पैसा लिएर पैसामा बिक्दैछ होइन, र जनताको पक्षमा गर्नुपर्ने काम चाहिँ अर्काको पक्ष कसैको पक्षमा गर्दैछ र समाजलाई हानि पुर्याउँदैछ, गलत हुँदैछ यदि भने चाहिँ जसले जुन पत्रकारले गर्दैछ ऊ पत्रकारको नाम तपाईँले मेन्सन गरिदिनु होला र उसको हाउस पनि मेन्सन गरिदिनु होला। अनि यसरी को हो को हो हुने किसिमले चाहिँ नगरिदिनु होला। त्यो किनभने त्यसो गर्दाखेरि चाहिँ कालिम्पोङको जम्मै पत्रकार र कालिम्पोङको पत्रकारिता नै एउटा सन्देहको घेरमा पर्छ। यो बारेमा चाहिँ हामी तपाईँहरूलाई एकदमै स्ट्रिक्टली हामी तपाईँलाई जनाउन चाहन्छौँ जर्नलिस्ट एसोसिएसनको पक्षमा कि उपरान्त कुनै पनि यस्तो किसिमको घटना भयो भने र जो पत्रकार छ पत्रकारको नाम कि त उल्लेख गर्नुहोस् कि त मिडिया हाउस उसको उल्लेख गर्नुहोस्। अनि अर्को चाहिँ जर्नलिस्ट एसोसिएसन र प्रेस क्लब दुवैलाई एउटा पत्र लेखेर फलाना पत्रकारले चाहिँ यस्तो यस्तो गरेको छ भनेर चाहिँ गुनासो दर्ता गरिदिनु होला। त्यो गुनासोको आधारमा हामी कारवाही अघि बढाउँछौँ। कोही जसले पनि तपाईँहरूले चाहिँ यसो गरिदिनु होला भन्ने आग्रह गर्छौँ। अर्को कुरा चाहिँ हामीले नोभेल्टी मल छेउमा यो 9 माइलमा जर्नलिस्ट एसोसिएसन अफ कालिम्पोङको चाहिँ कार्यालय बनाएका छौँ। हाम्रोमा कालिम्पोङको कस्तो खालको प्रणाली भयो भने जसले पनि कल गर्छ, जहाँ पनि पार्कमा, सडकको किनारमा, कुनै एउटा होटलको रुममा, जहाँ पनि चाहिँ पत्रकार सम्मेलन बोलाउने एउटा परम्परा छ। हामीले आज गरेको बैठकमा एउटा स्ट्रिक्टली एउटा रेजुलेसन्स के पारित गऱ्यौँ भने उपरान्त चाहिँ प्रेस जर्नलिस्ट एसोसिएसनसँग आबद्ध रहेका जति पनि पत्रकारहरू छन्, यी पत्रकारहरूले जहाँसुकै बोलाएको पत्रकार सम्मेलनमा सहभागी बन्ने छैनन्। हामीले तपाईँहरूको निम्ति नै सजिलो बनाउनको लागि, सबैको कन्ट्याक्ट पोइन्ट हुनको लागि, अनि त्यो पार्कमा त्यो ग्यादरिङमा पत्रकार सम्मेलन गरिरहनु परेन। अब हामीले एउटा कार्यालय बनाएका छौँ जर्नलिस्ट एसोसिएसन अफ कालिम्पोङले 9 माइल नोभेल्टी हल छेउमा, त्यहाँ नगरपालिकाको एउटा बिल्डिङ छ, बिल्डिङको दोस्रो तलामा, तेस्रो तलामा हामीले कार्यालय बनाएका छौँ। तपाईँहरू जो पनि सामाजिक संस्था होस्, राजनैतिक दल होस्, व्यक्तिगत होस्, कुनै पनि प्रेस कन्फरेन्स गर्नु पर्यो, पत्रकारहरूसँग कुरा गर्नु पर्यो भने चाहिँ कार्यालयमा आइदिनु होला र तपाईँले यहाँबाट चाहिँ त्यो प्रेस कन्फरेन्स गरिदिनु होला। त्यसो गर्दा के हुन्छ भने हामीसँग झन्डै 20-25 जना मिडिया हाउस आबद्ध छ। त्यस कारणले तपाईँहरूको जम्मै मिडिया हाउसमा, जर्नलिस्ट एसोसिएसनसँग आबद्ध रहेका जम्मै मिडिया हाउसमा तपाईँको समाचार पनि जान्छ र धेरैभन्दा धेरै समाजका तब्काहरूमा पुग्ने एउटा राम्रो जरिया पनि बन्छ। यस कारणले गर्दाखेरि उपरान्त चाहिँ तपाईँहरूले हाम्रो यो अपिललाई मनन गरिदिनु होला र जर्नलिस्ट एसोसिएसनको कार्यालयमा आएर चाहिँ प्रेस कन्फरेन्स गरिदिनु होला। तपाईँहरूलाई हामी एकदम हार्दिक स्वागत जनाउँदछौँ।